के लाग्छ? जब पाइन्छ जस्तो लाग्छ, जब पाउन सजिलो छ जस्तो लाग्छ, ब्याचलर पढिहाल्यो अब मैले जब पाइहाल्छु जस्तो लाग्छ होला होइन, डिग्री हातमा छ जब त मलाई दिइहाल्छ जस्तो। Wrong, you are absolutely wrong. किन भनिदिउँ, तिमी नेपालमा छौ, हेर म अरू देशको कुरा गर्दिनँ होइन, I don't know about other places, foreign देशमा के हुन्छ, अरू अरू देशमा के हुन्छ थाहा छैन, तर नेपालमा अरू फिल्डमा नि मलाई त्यति धेरै थाहा छैन, नलेज छैन भनौँ होइन। तर IT, engineering, take related कुनै पनि फिल्डको कुरा गर्छ भने जब ब्याचलर सक्ने बित्तिकै अथवा प्लस टू गर्ने बित्तिकै, प्लस टू त नभनौँ, ब्याचलर सक्ने बित्तिकै चाहिँ तिमीले जब पाउँछु अथवा मास्टर सक्ने बित्तिकै जब पाउँछु भनेर बसेको छ भने तिमीले पाउँदैनौ। यो रियालिटी हो, यो फ्याक्ट कुरा हो। तिमीलाई मैले अब यो भने भन्दैमा म पत्याउँदिनँ भनेर पाउँछौ क्या, फ्याक्ट कुरा हो, तिमी नपत्याउन पनि पाउँछौ। डिग्री छ म जब पाइहाल्छु भनेर सोचेर बसेको छ भने तिमी एकदमै गलत छौ। 11-12 बजिसकेको छ यति राति, म यहाँनिर यतापट्टि लाइट बालेर यो भिडियो बनाउनु मलाई जरुरी छैन, तर मलाई एक्काइसरी हुन्छ नि, एक्कासी भनौँ भनौँ भन्ने भयो क्या। रेडिट चलाइरहेको थिएँ, टेक नेपाल भन्ने एउटा सब रेडिट रहेछ, मैले त्यहाँ देखिरहेको थिएँ, जबको कुराहरू भइरहेको थियो यताउता, अनि देखेँ, अनि त्यो देखेपछि चाहिँ मैले पनि केही भन्नुपर्छ जस्तो लाग्यो होइन। जब पाउनु सजिलो होइन क्या, किनकि मेरो 4 वर्ष जो साथीले काम गरिरहेको थियो उसको केही कारणवश जब छोड्नुपर्ने भएर अर्को जब खोजिरहँदाखेरि, मिड लेभलको जब खोजिरहँदाखेरि उसले पाइरहेको छैन क्या। जब छ, भ्याकेन्सी पनि खुलेको छ, कता कता खुलिरहेको छ, तर पाइरहेको छैन। कति ठाउँमा त भ्याकेन्सी नै छैन होइन। भनेको कुनै साथीको भ्याकेन्सी भएको छ तर पाइरहेको छैन, मेबी स्किल पुगेन कि, डिग्री त छ नि त उसँग, ब्याच त सकेको उसले। कुनै साथीको भ्याकेन्सी नै खुलेको छैन, के भइरह त? कोही इन्टर्न नपाएर तर्पिरहन् भाइ बहिनीहरू, कोही के भइरह। अब यो सबै यो फ्याक्ट कुरा नै गर्दा गर्दै पनि अझै पनि जब पाइन्छ भन्ने लाग्छ भने चाहिँ तिमी मूर्ख हो नै भन्छु क्या। पाइन्छ, नपाइने होइन, म पाइँदै पाइँदैन, जब पाइँदैन, ब्याचलर पछि ला जबै पाइँदैन भन्ने होइन, म जब गरिरहेको छु नि त। तर धेरै कुराहरू, धेरै फ्याक्टरहरूले एफेक्ट गर्छ। अब त्यो कुराहरू के हो, त्यो फ्याक्टरहरू के हो भन्ने कुरामा चाहिँ म अर्को भिडियोमा भन्दै जान्छु होइन। तिमीहरूले मलाई फलो गर्न सक्छौ, अनि मभन्दा सिनियर हुनुहुन्छ भने मलाई फलो गर्न सक्नुहुन्छ, मैले जानेको बुझेको कुरा भन्छु। जुनियर छ भने मलाई फलो गर्न सक्छौ होइन, मैले जानेको बुझेकै कुरा भन्छु। र अब चाहिँ यस्तै यस्तै कुराहरू चाहिँ म गर्ने गइरहेको छु। अनि जे होस् त्यही हो, जब चाहिँ पाउन एकदमै गाह्रो छ होइन। अब यो एउटै कुरा केही लम्ब्याउनु, तर अरू अरू भिडियोमा भन्दै जानेछु किन गाह्रो छ, कसरी सजिलो हुन्छ भन्ने कुरा चाहिँ। सो if you विस होइन, चाहन्छौ बुझौँ, अरू कुरा गरौँ जस्तो लाग्छ भने you can follow me, होइन भने it's your choice, be ready for the future, त्यति भन्न चाहन्छु, किनकि एकदम टफ हुनेवाला छ।